केही दिन अघि सामाजिक सञ्जालमा एउटा सानो भिडियो क्लिप निकै भाइरल भयो। बर्सादी ओढेर विद्यालय जाँदै गरेका तीनजना ससाना बालबालिका, क्यामेरा भने केही परबाट उनीहरूलाई पन्छ्याइरहेको थियो। एकजना व्यक्तिले पटक पटक बोलाउने प्रयास गरिरहेका थिए, हेलो साथीहरू। तर विद्यालय जाने हतारमा रहेका ती बालबालिका नरोकी आफ्नो बाटो लागिरहे। केही सेकेन्डको त्यो भिडियोले लाखौँ मानिसको ध्यान खिच्यो। भिडियो भाइरल भयो। त्यसपछि सामाजिक सञ्जालमा एउटै माग दोहोरिन थाल्यो, यी बच्चाहरू को हुन्? उनीहरूको अनुहार देखाउनुहोस्, फेरि भेटेर भिडियो बनाउनुहोस्। र केही समयपछि ती बालबालिकासँग गरिएको कुराकानीको अर्को भिडियो पनि सार्वजनिक भयो। तर यहाँ प्रश्न त्यो भिडियो राम्रो थियो वा नराम्रो थियो भन्ने होइन। प्रश्न हो, के हामी भाइरलको दौडमा बालबालिकाको अधिकार बिर्सिरहेका त छैनौँ? यो पहिलो घटना भने होइन। यसअघि पनि नेपालमा धेरै बालबालिकाहरू सामाजिक सञ्जाल मार्फत रातारात चर्चामा आएका छन्। कसैको निष्कपट बोली भाइरल बन्यो, कसैको गीत, कसैको नाच, कसैको गरिबी, कसैको पीडा। केही समयका लागि उनीहरू सामाजिक सञ्जालका स्टार बन्छन्। सबैले उनीहरूलाई खोज्छन्, इन्टरभ्यू लिन्छन्, भिडियो बनाउँछन्, भ्युज आउँछ, आम्दानी हुन्छ। तर चर्चा सेलाएपछि के हुन्छ? क्यामेरा अर्को विषयतिर मोडिन्छ, तर ती बालबालिकाको जीवन भने त्यहीँबाट अगाडि बढ्नुपर्छ। यस्तै एउटा नाम हो बालगायक सचिन परियार। उनको प्रतिभाले सामाजिक सञ्जालमा ठूलो चर्चा पायो, धेरैले माया पनि गरे, उनको भिडियो लाखौँले हेरे। तर त्यो लोकप्रियताले उनको दीर्घकालीन संरक्षण, स्वास्थ्य र आवश्यक सहयोग सुनिश्चित गर्न सकेन। अन्ततः प्रभावकारी उपचार नपाउँदै उनको असामयिक निधन भयो। सचिनको कथा एउटा व्यक्तिको मात्र कथा होइन, यसले एउटा गम्भीर प्रश्न उठाउँछ, के हामी बालबालिकालाई केही समयका लागि भाइरल बनाउँछौँ अनि पछि बिर्सिदिन्छौँ? सामाजिक सञ्जालमा चर्चित भएका सबै बालबालिकाको भविष्य एउटै हुँदैन। कतिपयले सामान्य जीवनमा फर्किन सङ्घर्ष गर्छन्, कतिपयले विद्यालयमा अनावश्यक ध्यान जिस्काई वा दबावको सामना गर्नुपर्छ, कतिपयको पढाइ प्रभावित हुन सक्छ, कतिपयले आफ्नै निजी जीवन गुमाएको महसुस गर्न सक्छन्। त्यसैले भाइरल हुनु सधैँ अवसर मात्र हुँदैन, त्यसले जिम्मेवारी पनि सँगै ल्याउँछ। हामीले एउटा कुरा बुझ्न जरुरी छ, बालबालिकाको मुस्कान, उनीहरूको निष्कपटता र उनीहरूको सृजनशीलता हामी सबैका लागि प्रेरणा हुन सक्छ। तर उनीहरूको अनुहार, उनीहरूको नाम र उनीहरूको निजी जीवन सामाजिक सञ्जालको सामग्री बनाउने अधिकार कसैलाई पनि स्वतः प्राप्त हुँदैन। विशेष गरी जब उनीहरू आफैले त्यसको परिणाम बुझ्ने उमेरमा पुगेका हुँदैनन्। एकपटक इन्टरनेटमा पुगेको तस्बिर वा भिडियो कहाँ पुग्छ, कसले डाउनलोड गर्छ, कसरी प्रयोग हुन्छ, कति वर्षसम्म रहन्छ, कसैले नियन्त्रण गर्न सक्दैन। आज हामीलाई रमाइलो लाग्ने एउटा भिडियो भोलि त्यही बालबालिकाका लागि असहज सम्झना बन्न सक्छ। त्यसैले कुनै पनि बालबालिकाको भिडियो वा तस्बिर सार्वजनिक गर्नुअघि एउटा प्रश्न अनिवार्य रूपमा सोध्नुपर्छ, के यो बालबालिकाको सर्वोत्तम हितका लागि छ? नेपालको संविधानले प्रत्येक बालबालिकाको गोपनीयताको अधिकार सुनिश्चित गरेको छ। बालबालिका सम्बन्धी ऐन 2075ले पनि बालबालिकाको पहिचान, तस्बिर वा व्यक्तिगत विवरण उनीहरूको हित विपरीत प्रयोग गर्न नहुने स्पष्ट रूपमा व्यवस्था गरेको छ। त्यसैले कुनै पनि बालबालिकाको तस्बिर वा भिडियो सार्वजनिक गर्दा अभिभावकको सहमति मात्र होइन, त्यो सामग्रीले भविष्यमा बालबालिकालाई असर गर्छ कि गर्दैन भन्ने विषय पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। कानुनले जति जिम्मेवारी दिएको छ, त्योभन्दा ठुलो जिम्मेवारी हाम्रो नैतिक चेतनाले दिनुपर्छ। सामाजिक सञ्जालमा भाइरल हुने भिडियोहरू केही दिनमै हराउँछन्, तर बालबालिकाको भविष्य हराउनु हुँदैन। हामीले भ्युजभन्दा अधिकार रोज्नुपर्छ, मनोरञ्जनभन्दा सुरक्षा रोज्नुपर्छ र लोकप्रियताभन्दा बालहित रोज्नुपर्छ। भाइरल हुनु सफलता होइन, बाल अधिकारको संरक्षण नै हाम्रो वास्तविक जिम्मेवारी हो। आउनुहोस्, हरेक बालबालिकाको गोपनीयता, सम्मान र सुरक्षित भविष्य सुनिश्चित गरौँ, किनकि बालबालिका सामाजिक सञ्जालको सामग्री होइनन्, भविष्यका कर्णधार हुन्। यस विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा जस्ताको त्यस्तै कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला र भक्सपप नेपाल हेर्दै गर्नुहोला। नमस्कार, धन्यवाद।